हरि ओम। आज पनि हामी केही प्रश्नमै जान्छौँ। एउटा प्रश्न आएको छ, ध्यान लाग्दैन, जसो गर्दाखेरि पनि ध्यान लागिरहेको छैन, के गर्ने? यो हामी सबैको मनमा आउने प्रश्न हो। ध्यान किन लागेन त? गरेपछि त लाग्नु पर्थ्यो। हामी गरौँ अनि नहोस् त्यस्तो त हुँदैन, फेरि किन ध्यान लागेन? यसको लागि केही पूर्व तयारी पुगेन, हामीले बुझ्नुपर्छ। बिना तयारी केही पनि हुँदैन, तयारी आवश्यक छ। ध्यानको लागि महर्षि पतञ्जलि भन्नुहुन्छ के के तयारी गर्नुपर्छ। यम नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। ध्यानसम्म जानको लागि धेरै कुराहरू पार गर्दै जानुपर्छ। त्यसमध्येको महत्त्वपूर्ण तीनटा कुरामा म आज लिएर जान चाहन्छु। यी तीनटा कुरा हामीले पुरा गर्न सक्यौँ भने ध्यान नलाग्ने भन्ने प्रश्नै आउँदैन। मात्र तीनटा काम गरे हुन्छ। त्यसलाई एकै ठाउँमा भन्ने हो भने अनुशासन। अनुशासन नै सबभन्दा महत्त्वपूर्ण कुरा। महर्षि पतञ्जलि तप भन्नुहुन्छ। तप भनेको तपस्या। तपको अर्थ तपस्या गर्नु। के हो तपस्या भनेको? तपस्या भनेको जङ्गलमा गएर बस्नु हो कि हिमालमा पहाडमा गएर बस्नु हो कि के गरिन्छ तपस्यामा? अझ कठोर तपस्या भनिन्छ। यो कठोर तपस्या भने यो जगतमा सबैभन्दा बढी गाह्रो काम गर्नु नै तपस्या हो। जुन काम सबभन्दा कठिन छ त्यो काम गर्न अग्रसर हुनु, त्यसको लागि आफूलाई तयार गर्नु सबैभन्दा ठुलो तपस्या हो। र यो जगतमा सबैभन्दा गाह्रो काम भनेको अनुशासनमा बस्नु। अनुशासित हुनुभन्दा गाह्रो काम यो जगतमा केही पनि रहेनछ। सबैभन्दा गाह्रो, कठिन, गर्न नसकिने, अत्यन्तै गाह्रो हुने काम भनेको अनुशासनमा बस्नु। भन्दा सजिलो छ, अनुशासित हुनु कति सजिलो छ र गरे भइहाल्यो नि। तर मानिसको लागि सबभन्दा कठिन काम नै त्यही हो। सारा जगत अनुशासित छ, पुरै प्रकृति अनुशासित छ। हामी यो प्रकृतिका उपजहरू हेरौँ, वनस्पतिलाई हेरौँ, जनावरहरूलाई हेरौँ, सबैले आफ्नो समयमा काम गर्छन्। सबैको आफ्नो समय छ, समयानुकूल उनीहरूको आचरण हुन्छ, काम हुन्छ। तर मानिसको त्यस्तो हुँदैन। मानिस अत्यन्तै अराजक छ। अराजकको अर्थ के हो? अनुशासनहीन। यो अनुशासनहीनता नै सारा समस्याको मूल जड हो। जबसम्म हामी आफूलाई अनुशासित बनाउँदैनौँ तबसम्म ध्यान लाग्ने कुरा कल्पना मात्रै हो। अनुशासन छैन जीवनमा अनि मलाई ध्यान लागेन भनेर भन्नु केही अर्थै छैन। अनुशासनहीन व्यक्ति कहिल्यै ध्यानस्थ हुनै सक्दैन। ध्यानको लागि मूल पूर्वाधार भनेकै अनुशासन हो। अब यो अनुशासन भनेको के हो? कसरी अनुशासित हुन सकिन्छ? अनुशासित कति तरिकाहरू हुन्छन्? दुई प्रकारको अनुशासन पहिलो तहमा दुई प्रकारको अनुशासनको अभ्यास गर्नुपर्छ, त्यसको पालना गर्नुपर्छ। एउटा शारीरिक अनुशासन, अर्को मानसिक अनुशासन। शरीर अनुशासित हुनुपर्छ। अब यहाँ पनि यो शरीरको अनुशासन भनेको के हो? शरीर कसरी अनुशासित हुन्छ? हामीलाई मनमा प्रश्न आउला। सारा खेल खेल्ने त मनले हो, शरीरले त आफै केही काम गर्दैन। शरीरलाई अनुशासित बनाउने पनि मन हो, अनुशासनहीन बनाउने पनि मन हो। सारा खेल त मनको हो, शरीर कसरी अनुशासित हुन सक्छ? मनमा प्रश्न आउला। हुन्छ, मनको अनुशासन र शरीरको अनुशासन फरक छ। मैले एउटै कुरा बार बार अभ्यास गरिरहेको छु भने मेरो शरीर स्वतः त्यसमा अनुशासित हुन्छ। जसरी मैले बिहान उठ्ने अभ्यास गरेँ, बिहान 5 बजे उठ्ने अभ्यास गरेँ, आज पनि उठेँ, भोलि पनि उठेँ, पर्सि पनि उठेँ, निरन्तर केही दिनको अभ्यास गरेँ, 5 बजे उठेँ भने मेरो शरीर 5 बजेपछि निदाउन सक्दैन, सुतिरहन सक्दैन, आफै उठ्छ। बानी लाग्यो नि 5 बजे उठ्ने, आफै उठ्छ। यसको अर्थ के हो? शरीर अनुशासित भयो। जुन बेलामा उठ्नुपर्ने त्यही बेलामा उठ्यो। जस्तो योगमा सबैभन्दा पहिलो शौच स्नान आउँछ। शौच स्नान भनेको के हो? स्नान भनेको बाहिर शरीर सफा गर्नु, शौच भनेको भित्री अङ्ग सफा गर्नु अथवा मलमूत्र राम्रोसँग जानु, सफा हुनु। हाम्रो त पेट जाम भएर बसेको छ, भनेको बेलामा टोयलेट जान सक्दैन, गयो भने पनि आउँदैन, बडो गाह्रो छ, कब्जियत छ, जाम छ भित्र, किनभने अनुशासन छैन। अब कसरी अनुशासित हुन सक्छ? जुन व्यक्ति बिहान उठेपछि पहिलो काम नै शौच जाने उसले बनाएको छ भने उसको त्यो समयमा उठ्न पाएको छैन, टोयलेट खाली हुनुपर्छ। आफू उठ्नुभन्दा पहिल्यै टोयलेट खाली होस्, किनभने उठेपछि बस्नै नसक्ने, उसलाई जानै पर्ने। फेरि नउठुन्जेलसम्म केही मतलब छैन। जब ऊ उठ्यो बिहान सुतेर, अब टोयलेट खाली हुनुपर्छ। किन त्यस्तो भयो? अघि पछि पनि त त्यस्तो हुनुपर्थ्यो, सुतेर बिहान उठेपछि मात्रै किन त्यस्तो भयो भने उसले सधैँ बिहान उठेपछि टोयलेट जाने, आज पनि गयो, भोलि पनि गयो, पर्सि पनि गयो भनेर आयो। शरीर अनुशासित भयो, शरीरले बुझ्यो कि यो बेलामा मैले यो कार्य गर्नु पर्दो रहेछ, यो समयमा यो कार्य गर्नु पर्दो रहेछ। शरीर अनुशासित भयो। जस्तो हामीलाई भोक लाग्छ समयमा, एउटै समयमा खाना खाने गरेको छ भने त्यो समयमा आफै भोक लाग्छ। जस्तो कसैले बेलुका 8 बजेको खाना खाने समय 8 बजे बनाएको छ, 8 बजे खाना खान्छ, तर उसले 5 बजे टन्न कहीँ खाएर आएको छ भने पनि 8 बजेपछि पेट अगाएकै छ र पनि के खाउँ के खाउँ, अलिकति केही खाइहालौँ जस्तो लाग्छ। किन? पेटको आफ्नो अनुशासन हुन्छ। उसले यही बुझ्यो, सधैँ 8 बजे खाना खाने भनेपछि 8 बजे खाना खानुपर्छ। शरीरले बुझ्यो, शरीर अनुशासनमा आयो, शरीर नियममा आयो। हाम्रो शरीरलाई एउटा नियममा राख्नै पर्छ। आज हामी रोगी छौँ, बिमारी छौँ, विभिन्न प्रकारका सङ्क्रमणहरूको पनि शिकार भइरहेका छौँ भने एउटै मात्रै कारण हो शरीरको अनुशासनहीनता। कुन बेलामा के गर्ने भन्ने नै थाहा छैन। कति बजे उठ्ने, कति बजे सुत्ने, कति बजे काम गर्ने, कस्तो काम गर्ने, कस्तो नगर्ने, कस्तो कस्तो प्रकृतिको खाना खानुहुन्छ, कस्तो कस्तो प्रकृतिको खाना खानुहुन्न, कुनै अनुशासन छँदै छैन। पुरै अराजक छ। जहाँ जे पायो त्यही खायो, सुत्न मन लाग्यो दिउँसो पनि सुत्यो, मन लागेन रातभरि पनि उठेर बस्यो। कतिखेर सुत्ने, कतिखेर खाने, के खाने के नखाने कुनै टुङ्गो छैन। कस्तो अनुशासनहीनता होला। यसले गर्दाखेरि आज हाम्रो शरीरलाई कुबेलामा भनौँ न, बेलै नभइकन जीर्ण जीर्ण बनायो, शरीरलाई कमजोर बनायो। उमेर भएका मानिसहरू पनि अत्यन्तै अस्वस्थ छन्। कसैलाई डायबिटिजको समस्या छ, कसैलाई प्रेसरको समस्या छ, कसैलाई ग्यास्ट्रिकको समस्या छ। विभिन्न प्रकारका शरीरमा विकृतिहरू आए। यो विकृतिको एउटै मात्रै कारण हो अनुशासनहीनता। अनुशासन भन्ने चिजै छैन, कहाँ के गर्ने भन्ने छैन, केही कामको तालमेल छँदै छैन। त्यसकारण शरीरलाई अनुशासित गराउनै छ। कुन बेलामा के काम गर्ने तय गर्ने, बिहान उठेपछि पहिलो काम के, दोस्रो काम के, तेस्रो काम के तय गर्नुपर्छ। कस्तो कस्तो खानेकुरा खाने हो त्यो तय गर्नुपर्छ। कति बेला उठ्ने, कति बेला सुत्ने, सुत्ने बेला कति हो, सुतेर उठ्ने बेला कति हो, यो तय गर्नुपर्छ। खाना खाने कुन समय हो त्यो तय गर्नुपर्छ। निश्चित हुनुपर्छ, प्राकृतिक हुनुपर्छ। प्राकृतिक भनेको के हो? अनुशासित हुनुलाई प्राकृतिक भनिन्छ, अनुशासनहीन हुनुलाई अप्राकृतिक भनिन्छ। र आज जति पनि समस्या जीवनमा आएका छन् अप्राकृतिक भएको कारणले आएका छन्। प्रकृति कस्तो अनुशासित छ। आज जुन मितिमा, जुन आजको जुन तिथि हो, जुन मिति हो, आज जति गते हो, आज जुन समयमा सूर्य उदायो, अर्को सालको पनि यो मितिमा यही समयमा सूर्य उदाउँछ। एक सेकेन्ड पनि फरक हुँदैन, एउटै समयमा सूर्य उदाउँछ। बर्खा लाग्ने बेला त्यही समयमा लाग्छ, हिउँ उही समयमा लाग्छ। कुन बेलामा जाडो हुने, कुन बेलामा गर्मी हुने, प्रकृति कति अनुशासित छ, कहिल्यै पनि उसको काममा तलमाथि छैन। तर हाम्रो त बेहाल छ, कतिखेर के गर्ने कतिखेर के गर्ने के पनि थाहा छैन। त्यसैले आफूलाई प्राकृतिक बनाऊ, प्राकृतिकको अर्थ अनुशासित बनाऊ। यो अनुशासित बन्ने अभ्यास गर्नु नै सबैभन्दा ठुलो तपस्या हो। योभन्दा ठुलो तपस्या अरू केही छँदै छैन। पहिलो तपस्या शरीरलाई अनुशासित, कतिखेर के के काम गर्ने तय गर्ने, त्यो अनुसार गर्ने। त्यत्तिकै ध्यान लागेन मलाई भनेर हुन्छ र शरीर अनुशासनहीन छ, न खाना खाने टुङ्गो छ, न सुत्ने टुङ्गो छ, न व्यवहार गर्ने टुङ्गो छ, कसरी के बोल्ने थाहा छैन, के गर्ने थाहा छैन। अनि त्यत्तिकै त्यस्तो भद्रगोल स्थितिमा अनि मलाई ध्यान लागेन भनेर कहाँबाट हुन्छ र? एउटा लयमा लिएर आउनुपर्छ, व्यवस्थित गराउनुपर्छ। आफ्नो जीवनको व्यवस्थापन आफैले गर्ने हो, आफैले मिलाउनुपर्छ। त्यसकारण शरीरको अनुशासन पहिलो। शरीरको अनुशासनभित्र कति बेला उठ्ने, कति बेला सुत्ने, कस्तो खाने, कस्तो नखाने, यी सम्पूर्ण कुराहरू पर्छन्। कस्तो काम गर्ने, कस्तो नगर्ने, सबै कुराहरू पर्छन् यो। अनि यसैभित्र शरीरको अनुशासनभित्र सुत्ने, उठ्ने, खाने मात्रै नभएर योग व्यायामहरू पर्छन्। योग, प्राणायाम, ध्यान, यो पनि शरीरको अनुशासनभित्रै पर्छ। किनभने यदि हामीले प्राणायाम गर्ने नित्य अभ्यास गरेका छौँ भने त्यो समयमा शरीरले आफै प्राणायाम खोज्छ। ध्यान गर्ने निश्चित समयमा ध्यान गर्ने अभ्यास गरेका छौँ भने त्यो बेलामा शरीरले ध्यान खोज्छ। योग गर्ने निश्चित समयमा योग गर्ने हामीले अभ्यास गरेका छौँ भने शरीरले आफै योग खोज्छ। योग एक दिन गरेन भने कस्तो अप्ठ्यारो हुन्छ, असजिलो अनुभव हुन्छ, गरौँ गरौँ लाग्छ। आफै त्यो बेलामा म गर्दिनँ भने पनि, उठ्दिनँ भने पनि उठ्न मन लाग्छ, गर्न मन लागिहाल्छ। किनभने हामीले शरीरलाई अनुशासित बनायौँ। योग, ध्यान, प्राणायाम सब शरीरको अनुशासनबाट उपलब्ध हुन्छ, पाइन्छ। सबैभन्दा पहिलो काम शारीरिक अनुशासन, तपस्या। यो सबैभन्दा ठुलो तपस्या। यो तपस्या पार गर्नुपर्छ। यो कठिन छ, अनुशासित हुनु कठिन छ, गाह्रो छ। किन गाह्रो छ भने हामीलाई अनुशासनहीन हुने बानी लागेको छ, छाडा हुने बानी लागेको छ कि। जस्तो एउटा बाहिर कुनै जनावर छ, कुकुर होला, बिरालो केही पनि छ, एउटा छाडा कुकुरलाई लिएर आएर बाँध्नुभयो, सिक्री लगाएर बाँध्नुभयो भने कराएर बसिसक्न हुँदैन, त्यो सिक्री चुडाउला जस्तो गर्छ। तर आज पनि बाँध्नुभयो, भोलि पनि बाँध्नुभयो, पर्सि पनि बाँध्नुभयो, 5-7 दिन पछाडि उसलाई बानी लाग्छ, ऊ कराउँदैन, चुपो लागेर बस्छ। हाम्रो शरीर पनि त्यस्तै हो। अहिले अनुशासन बनाउन लाग्यौँ भने शरीरले पनि मान्दैन, जिउ दुख्छ, ओहो मैले यति योग गरेँ, यति प्राणायाम गरेँ, कस्तो जिउ दुख्यो, हुँदो रहन्छ, सकिँदो रहन्छ, के के हुन्छ हुन्छ। शरीरले पनि विद्रोह गर्छ, मनले पनि विद्रोह गर्छ। कसलाई बन्धनमा बस्न मन छ र? अनुशासनमा बस्न कसलाई मन छ र? सबैलाई छाडा हुन मन छ नि। हाम्रो शरीरलाई पनि छाडा हुन मन छ, हाम्रो मनलाई पनि छाडा हुन मन छ। यसलाई नियन्त्रणमा राख्नै छ, अनुशासनमा ल्याउनै छ। पहिलो काम शारीरिक अनुशासन। दोस्रो मनको अनुशासन। अब मनको अनुशासन भनेको के हो? शरीर र मन त एउटै जोडिएको छ होइन, फरक छ। मनको अनुशासनको अर्थ के हो भने मैले मेरो मनलाई जुन विषयमा लगाउन चाहे त्यो विषयमा मन लाग्नु पर्यो। अहिले त हामी एउटा काममा मन लगाउन खोज्छौँ, मन कहाँ भाग्छ भाग्छ लागेको लाग्दै लाग्दैन। एउटा विषयमा आज कुनै कामै गर्न थालेँ, यो काम चाहिँ म मन लगाएर गर्छु, ध्यान लगाएर गर्छु भन्यो, मन कहाँ भाग्छ भाग्छ। शरीरले एउटा काम गरिराखेको हुन्छ, मन अर्कै काम गर्छ, मन विपरीत काम गर्न थाल्छ, अरू काम गरेर हिँड्छ। यो मनको कुनै ठेगानै छैन, भाग्या भागै गर्छ। किन भाग्छ? भाग्ने बानी लागेको छ भने भाग्छ। मनलाई अनुशासित बनाउने हामीले कहिले काम नै गरेनौँ। अहिलेसम्म एकाग्रताको अभ्यास गरेनौँ र मनलाई एक ठाउँमा म राखेपछि राख्छु, त्यहाँ राख्ने अभ्यास हामीले गरेनौँ। अब जीवनभरि छोडिराखेको छ, छाडा छोडेको छ, अनि एकैपटक समातेर एक ठाउँमा बाँध्न खोजेर कहाँ मन बस्छ र? उही छाडा कुकुरलाई मैले अघि भने छाडा कुकुरलाई लिएर आएर बन्धनमा पारेको जस्तै हो। छाडा कुकुर कहीँ पनि बस्न मान्दैन थियो, त्यसलाई लिएर आएर खोरमा थुन्यो भने के हुन्छ? कराएर घरको मान्छेलाई पनि हैरान गर्छ, भरे खोलिदिनु पर्ने स्थिति आउँछ। बडो कराउँछ, हल्ला गर्छ, राति सुत्न पनि दिँदैन, रातभरि दिनभरि कराउँछ।
तर त्यसलाई केही दिनसम्म थुनि नै रह्यो, जस्तो सुकै होस् यसलाई म थुन्छु भनेर थुनिरह्यो भने केही दिनपछि आफै कराउन छोड्छ। हाम्रो मन त्यही छाडा कुकुर जस्तो भएको छ, कहाँ कहाँ जान्छ हिसाबै छैन, के के गर्छ थाहा छैन। उसको मनोपोली मन, मनको खुसी के के गर्छ गर्छ। यो मनलाई लिएर आएर नियम एउटा बिन्दुमा केन्द्रित गर्नुपर्छ अथवा एकाग्र गर्ने, आफ्नो मनलाई एउटा विषयमा स्थिर गराउने अभ्यास गर्नुपर्छ। त्यो अभ्यास ध्यानको बेलामा मात्रै होइन, जतिखेर पनि हुन सक्छ। जस्तो म केही काम गर्दैछु, काम गर्नुभन्दा पहिला सङ्कल्प गर्ने। बिना सङ्कल्प त कुनै कामै गर्नुहुन्न। पहिला सुरु यो काम म यसरी गर्छु र यो समयमा सक्छु, एउटा सङ्कल्प नगरिकन कुनै पनि काम गऱ्यौँ भने हामी सफल हुँदैनौँ। र यहाँ पनि सङ्कल्प शक्तिलाई प्रयोग गर्नुपर्छ। म यति काम गर्छु, आधा घन्टा गर्छु, 5 मिनट गर्छु, 10 मिनट गर्छु, जति पनि जे काम गर्दैछु म यो काम म ध्यान लगाएर गर्छु, मेरो मनलाई म कुनै पनि हालतमा दायाँ बायाँ जान दिन्न। यो मेरो अठोट हो, यो मेरो सङ्कल्प हो। मेरो मन र मेरो कर्म, मेरो हातले जे काम गर्छ मेरो मनले आज त्यही काम गर्छ। त्यहाँबाट रत्ती पनि म हलचल गर्न दिन्न, मेरो मनलाई आज हलचल गर्न दिनेवाला छैन। त्यो मेरो सङ्कल्प हो। यो सङ्कल्प शक्तिलाई जगाएर अनि काम गर्न सुरु गर्ने। त्यसो गर्दा निश्चित सीमा चाहिँ तोक्नुपर्छ। सङ्कल्पलाई प्रयोग गर्ने बित्तिकै सङ्कल्पलाई सीमा दिनुपर्छ, एउटा उसको कार्यक्षेत्र दिनुपर्छ। जस्तो अब म ध्यान लगाएर काम गर्छु, कति बेर लगाउँछु त, यति मलाई यो यति काम सक्नलाई यति बेर लाग्छ, यो काम नसकुन्जेल अथवा यति बेलासम्म चाहिँ, यति समयसम्म चाहिँ म एकाग्र चित्त भएर काम गर्छु। यो सङ्कल्प, काम गर्दाखेरि एक चित्त भएर काम गर्ने सङ्कल्प। त्यसै गरी ध्यान गर्दा म ध्यान गर्दैछु, अब ध्यान केमा लगाउने हो? म आउँदै जाँदै गरेको श्वासमा ध्यान लगाउने हो कि बन्द आँखाले जस्तो देखिन्छ त्यो दृश्यमा ध्यान लगाउने हो कि शरीरका संवेदनाहरू छन् त्यसमा ध्यान लगाउने हो कि केमा ध्यान लगाउने? विचारहरू चलिरहेको छ, आफ्नै विचारहरूमा आफ्नो मनमा पो ध्यान लगाउने हो कि जहाँ ध्यान लगाउने हो त्यो ठाउँ पहिला तय गर्ने। मेरो चित्तलाई एकाग्र गर्नु छ नि, त्यो ठाउँ तय गर्ने। जस्तो श्वास आउँदै जाँदै गरेको श्वासमा ध्यान लगाउँछु भने आज भन्ने म आज श्वास आयो श्वास गयो यसमा ध्यान लगाउँछु। कमसे कम पनि 15 मिनट मेरो मनलाई म अन्त जान दिन्न। यो मेरो सङ्कल्प हो, यो मेरो अठोट हो। म श्वासमै ध्यान लगाउँछु। मेरो मन हो नि, मैले भने मान्नुपर्छ नि मेरो मनले। त्यसकारण म मेरो मनलाई आदेश दिन्छु, मन यहीँ बसिराख र म कुनै पनि हालतमा बाहिर जान दिन्न। एउटा दृढ अठोट गर्ने भित्र र 15 मिनट, धेरै होइन, सीमा तोक्ने, 15 मिनटको लागि मेरो ध्यानलाई श्वास छोडेर म अन्त जान दिन्न। मेरो मनमा म राखी छोड्छु, श्वासमा राखी छोड्छु। टक्क रोक्ने, श्वास आयो थाहा पाउने, श्वास गयो थाहा पाउने, पुरा मेरो थाहा पाउने क्षमता मेरो ध्यानलाई श्वासमा केन्द्रित गरिरहने, 15 मिनटको सङ्कल्प गर्ने। यसरी ध्यान गर्दाखेरि पनि एकाग्रताको सङ्कल्पसहित एकाग्रताको अभ्यास, बाहिर अरू काम गर्दाखेरि पनि सङ्कल्पसहित एकाग्रताको अभ्यास। यो अभ्यास हामीले केही दिन गर्यौँ भने हाम्रो मन जहाँ चाह्यो त्यहाँ बस्छ। मेरो मन चञ्चल भयो, मन ध्यान लागेन, मन कता कता भाग्यो भनेर कुनै गुनासो गर्नु पर्दैन। मात्रै मनलाई अनुशासित बनाउने अभ्यास गरौँ। मनलाई अनुशासित गराउने अभ्यासमा पनि दुईटा तरिका छ। एउटा त मैले अहिले कर्ममा मात्रै केन्द्रित गरेँ, जसरी आयो गयो श्वास, यो प्राकृतिक कर्म, यो मेरो कर्म होइन, मैले गर्ने काम होइन, प्रकृतिले आफै गरेको छ। किनभने श्वास मैले लिनु पनि पर्दैन, छोड्नु पनि पर्दैन, जतिखेर पनि श्वास आफै चलेको छ। यो त श्वासमा त मेरो नियन्त्रण छँदै छैन। अब म निदाए पनि चल्या हुन्छ, होसमा बेहोसमा श्वास चलिरहेको छ। यो प्रकृतिले गरेको ईश्वरीय कर्म, यो ईश्वरीय कर्ममा म ध्यान लगाउँछु। यो श्वास चलाउने काम मेरो काम होइन, मुटु धड्काउने काम मेरो काम होइन। म आज मुटु धड्किरहेको छ त्यसलाई पनि अनुभव गर्छु, श्वास चलिरहेको छ त्यसलाई अनुभव गर्छु, प्राकृतिक कर्ममा ध्यान लगाउँछु। एउटा। अर्को आफूले गर्ने काममा ध्यान लगाउँछु। अब आफूले जे काम गरिरहेको छ त्यो त प्रकृतिले गरे होइन, त्यो त मेरो मनले, मेरो हात खुट्टाले गरिरहेका छन्। आफूले गर्ने काममा ध्यान लगाउँछु। यो दुईटा क्षेत्र भए, एउटा प्राकृतिक कर्म, अर्को आफ्नो स्वकर्म, आफ्नो कर्म। यी दुईटै काममा ध्यान लगाउँछु भनेर सङ्कल्प सहित प्रयोग गर्यौँ भने मात्रै हामी सफल हुन्छौँ। अब बिहान ध्यान गर्दा प्राकृतिक कर्ममा चाहिँ ध्यान लगायो, श्वासमा ध्यान लगाउने बानी गर्यो, अनि बाहिर काम गर्दाखेरि चाहिँ त्यसमा चाहिँ ध्यान लगाउने होइन, छाडा छोडिदियो। त्यस्तो गर्यो भने हाम्रो व्यवहार सप्रिँदैन, हाम्रो बाहिरको कामहरू राम्रो हुँदैन, कामहरू बिग्रिन्छन्। त्यसकारण दुईटै प्राकृतिक कर्म र आफ्नो कर्म, दुवै कर्ममा ध्यान लगाउनु जरुरी छ, सङ्कल्पसहित ध्यान लगाउने। र अर्को कुरा, महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नि, यसरी एकाग्र चित्त बनाउनको लागि आफ्नो आफ्नो मनलाई जुन ठाउँमा चाह्यो त्यो ठाउँमा राख्नको लागि आफ्नो व्यवहार सुधार गर्नुपर्छ। मनको अनुशासनको लागि व्यवहारमा अनुशासन आउन अत्यावश्यक छ। जुन व्यक्तिको व्यवहार अनुशासित छैन त्यो व्यक्तिको मन अनुशासित हुनै सक्दैन, चित्त अनुशासित हुनै सक्दैन। त्यसैले व्यवहारमा अनुशासन हुन जरुरी छ। यो त मैले अहिले भने, यो त अभ्यास गराएँ, यो अभ्यासको कुरा मात्रै मैले गरेँ अहिले। जसरी श्वासमा ध्यान दिने या बाहिर म जे काम गर्छु त्यसमा ध्यान लगाएर काम गर्ने, यो त अभ्यास भयो। त्यो अभ्यासलाई पूर्णता दिनको लागि हाम्रो व्यवहारमा अनुशासन आउनु जरुरी छ। अनुशासित व्यवहार हुनुपर्छ। व्यवहार अनुशासित भनेको के हो? मैले जे बोलेँ त्यही गरेँ, यो अनुशासन हो। मैले कसैलाई कुनै वचन दिएँ या गर्छु भने, कुनै काम कसैले अरायो म गर्छु भनेर मैले भने, अब गर्छु पनि भन्ने अनि नगर्ने, यो त बेइमानी गर्न पाइएन, यो त अनुशासनहीन भयो। मैले बोल्ने हो नि त, जे म गर्न सक्दिनँ नाइ भने भइहाल्यो नि, सक्दिनँ म गर्दिनँ भने हुन्छ, तर गर्छु भनेपछि चाहिँ गर्नुपर्छ। मैले आफूले जे बोलेँ, मैले बोलेपछि त्यो मेरो वचन भयो। आफ्नो वचन आफैले उल्लङ्घन कुनै पनि हालतमा गर्नु हुँदैन। आफ्नो वचन तोड्नु यो त पाप हो, त्यसो गर्नु हुँदैन। त्यसकारण जुन व्यक्तिले आफ्नो वचन राख्यो, आफूले बोलेको कुरा पुरा गर्न थाल्यो, अब व्यवहारमा अनुशासन आउन सुरु गर्यो। जे बोल्यो त्यो गर्ने। र अर्को कुरा, आफू अरूसँग कसरी प्रस्तुत होइन्छ, आफ्नो प्रस्तुतिलाई हेर्ने, मेरो प्रस्तुति कस्तो छ। अब अनुशासितको अर्थ के हुन्छ भने राम्रो गर्नु मात्रै अनुशासित हुनु भन्ने हुँदैन। राम्रो या नराम्रो यहाँ कुरै रहेन। अनुशासन भनेकोमा एकरूपता हुन्छ, एकनासको हुन्छ। मैले कसैसँग पनि व्यवहार गर्छु भने एकनासको व्यवहार गरेँ मैले भने मेरो व्यवहार अनुशासित भयो। होइन भने कहिले चाहिँ असाध्यै माया गरे जस्तो गर्ने, कहिले रिसाउने, कहिले एकदमै सहयोग गरे जस्तो गर्ने, कहिले एकदमै असहयोग गर्ने, यो उतार चढाव के कस्तो व्यवहार गर्छ त्यो मान्छेले भनेर त पत्तै लाउन सकिन्न। कतिखेर रिसाउँछ, कतिखेर खुसाउँछ भन्नै गाह्रो। अब जुन बेलामा यतिखेर त खुसाउँछ होला भने त्यही बेलामा रिसाइदिन्छ। उसको मुड कति कस्तो भइरहेको छ थाहै छैन। छेन छेनमा मुड परिवर्तन हुन्छ, आफ्नो मुड जस्तो छ त्यस्तै काम गर्न थाल्छ। अब समस्या के हो भने मान्छेले बुझ्न पनि सक्दैनन् उसलाई, कतिखेर के व्यवहार गर्ने अरूले थाहै पाउँदैनन्, किनभने उसको व्यवहार असन्तुलित भयो, अनुशासनहीन भयो। व्यवहारिक अनुशासनको अर्थ एक रूपता, जे गर्ने हो एक नासले गर्ने। कसैसँग कुनै पनि प्रकारको व्यवहार गर्नु छ, सम्बन्ध बनाउनु छ भने त्यो सम्बन्धमा सन्तुलित हुनुपर्छ। त्यो सम्बन्ध अति हुनु हुँदैन, केही पनि अति हुनु हुँदैन। यो अति हुनु नै असन्तुलन हो, यो अनुशासनहीनता हो। जहाँ अनुशासनहीनता हुन्छ त्यही नै अति हुन्छ। अनुशासनमा अति हुँदै हुँदैन। हाम्रो सम्बन्ध छ नि कि हामी एकदमै माया गर्ने, असाध्यै माया देखाउने, कहिले कहिले भने एकदम मारामार गर्न थाल्ने, झगडा गर्न थाल्ने सम्बन्ध छ, तर कहिले चाटा चाटको सम्बन्ध, कहिले काटा काटको सम्बन्ध। अब यस्तो तरिकाले कसरी जीवन चल्छ? हाम्रो जीवनलाई, हाम्रो व्यवहारलाई हामीले पुरै असन्तुलित बनाएका छौँ, अराजक बनाएका छौँ। यो नै अर्को प्रमुख कारण हो। त्यसकारण ध्यान गर्ने व्यक्तिले के तय गर्नुपर्छ भने मेरो व्यवहारलाई म असन्तुलित हुन दिन्न। जसलाई जस्तो व्यवहार गर्नुपर्ने हो आवश्यकता अनुसार गच्छे अनुसारको भनिन्छ नि, जसलाई जस्तो गर्नुपर्छ त्यही प्रकारको व्यवहार गर्छु, अथवा मेरो जुन व्यवहार गर्ने स्वभाव छ आफ्नो स्वभाव अनुकूल सबैलाई यथोचित म व्यवहार गर्छु, सम्मान गर्छु, आदर गर्छु, तर अति चाहिँ गर्दिनँ। न अति सम्मान गर्छु न अति अपमान गर्छु, त्यस्तो म केही गर्दिनँ। मेरो व्यवहार एकनासको हुन्छ, सधैँ एकनासको एउटा नदी बगेको जस्तो एकनासको सरलता सरर बगिरहेको छ, कहीँ रोकावट छैन। यसरी आफ्नो व्यवहारलाई हामीले अनुशासित बनाउन सक्यौँ भने हाम्रो मन स्वतः अनुशासित हुन्छ। मन अनुशासित बनाउने दुईटा तरिका, एउटा व्यवहारमा अनुशासन लिएर आउने, दोस्रो प्रयोगमा अनुशासन लिएर आउने। जसरी प्रयोगमा भनेको आउँदै जाँदै गरेको श्वासमा म मेरो चित्तलाई टिकाइरहन्छु, यो सङ्कल्प 15 मिनटको लागि। त्यसै गरी अरू बाहिर जति काम गर्छु म, यो काम नसकिउन्जेल अथवा यति समयको लागि म मेरो मनलाई म अन्त जान दिन्न, ध्यान लगाएर मन लगाएर मात्रै काम गर्छु, मन नलगाइकन म गर्दिनँ, यो सङ्कल्प। यसरी हामीले काम गर्यौँ भने हाम्रो मन पूर्णतया स्वस्थ हुन्छ, अनुशासित हुन्छ। अब ध्यान लागेन भन्नु पर्दैन। त्यसकारण ध्यान लगाउनलाई दुईटा कुरा गरियो, पहिला शारीरिक अनुशासन, दोस्रो मानसिक अथवा मनको अनुशासन। यो दुईटालाई अनुशासन नलाइकन केही पनि हुँदैन। यो तप भनिन्छ नि, तपस्या। तपस्या भनेको के हो? आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप। आत्मा अनुशासन। आत्मा अनुशासन भनेको के हो? स्व अनुशासन। म अनुशासित छु अरूको कारणले होइन। हामीलाई त अनुशासित बनाउन पनि अरू मान्छे चाहिन्छ, हामीलाई अनुशासित बनाउन कानुन चाहिन्छ, राज्य चाहिन्छ, पुलिस चाहिन्छ। बाहिर अहिले पनि यहाँ लकडाउनको अवस्था छ, बाहिर नजाऊ भन्यो भने हामी मान्दैनौँ। हामी त बाहिर यसो बाहिर हेऱ्यो, पुलिस छ भनेदेखि ननिस्किन, छैन भने चाहिँ गइहाल्ने। फेरि हामी त हाम्रो त आफ्नो आत्मानुशासन भन्ने छँदै छैन। आत्मानुशासनको अर्थ आफ्नो विवेक प्रयोग गर्ने, आफ्नो विवेक होइन यो गलत हो नि गर्दिनँ, यो मेरो लागि भने हो नि। जस्तो यो लकडाउन छ हाम्रो लागि भने हो नि त, सरकारले जबरजस्ती हामीलाई दुःख दिएको त होइन नि, हाम्रै सुरक्षाको लागि, हाम्रै स्वास्थ्यको लागि भनेको हो नि, हामीलाई बचाउन खोजेको हो नि। यति त बुझ्नु पर्यो नि। तैपनि हामी अनुशासनमा बस्दैनौँ, यति अराजक छौँ हामी। पहिलो काम आत्मानुशासन। आत्मा अनुशासन भनेको अरूको कारणले होइन, कसैले देख्ला कि भनेर, परिवारले के भन्ला, समाजले के भन्ला, राज्यले कानुनले के भन्ला भनेर म अनुशासित भएको होइन। मेरो भित्रबाट मेरो विवेकले यही ठिक भन्यो, त्यसकारण यो अनुशासनमा बस्नुपर्छ, त्यसकारण म बसिरहेको छु। आत्मानुशासन भित्रैबाट व्यक्ति अनुशासित हुन थाल्यो। यो भन्दा ठुलो तप अर्को छैन। आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप। अनुशासन बिना हुन्न ध्यान, ज्ञान, मन्त्र, कुनै जप। अनुशासन छैन भने न ध्यान हुन्छ, न कुनै ज्ञान हुन्छ, न ज्ञान लिन सक्छौँ, न ध्यान गहिरो हुन सक्छ, न जप हामी गर्न सक्छौँ, न मन्त्र जप गर्न सक्छौँ, न हाम्रो प्रार्थना पूजा राम्रो हुन सक्छ। अनुशासनहीन व्यक्तिले केही पनि गर्नै सक्दैन, कुनै काम गर्न सक्दैन। यिनीहरूलाई गर्नलाई दुईटा चिज अनुशासन हुनुपर्ने रहेछ, हामीले बुझ्यौँ। एउटा शारीरिक अनुशासन, अर्को मानसिक अनुशासन। यो दुईटा अनुशासन नहुने व्यक्ति कुनै पनि क्षेत्रमा यो सफल हुन सक्दैन, अगाडि बढ्न सक्दैन। जहाँसुकै पछाडि जसको स्वास्थ्य कमजोर छ, शारीरिक र मानसिक स्वास्थ्य कमजोर छ, त्यसले के प्रगति गर्ला र के अगाडि जाला? होइन। अहिलेको अवस्थामा हामीलाई शारीरिक भित्रको आन्तरिक शक्ति, शारीरिक शक्ति, मानसिक शक्ति दुईटैलाई उठाउनु छ। त्यसकारण यो अनुशासनको पालना गरौँ। बिहान उठ्ने, योग गर्ने, प्राणायाम गर्ने, ध्यान गर्ने, यो अनुशासनभित्र हालौँ, नित्य कर्ममा राखौँ, सधैँ गर्ने। आज एक दिन गरेर हुन्छ र? हामी एक दिन गरेर ध्यान गरेर अनि मलाई ध्यान लागेन, खोइ बानी लगाएको, खोइ अभ्यास गरेको, अहिले गर्ने बित्तिकै अहिले हुन्छ। सधैँ छाडा छोडेकोलाई एक दिन बान्दैमा चुप लागेर बस्छ र? त्यस्तो हुँदैन।
अभ्यास निरन्तर गर्नुपर्छ, दिनचर्यामा राख्नुपर्छ। यसलाई पुरै अनुशासित हुने, प्राकृतिक हुने भनेको कुन बेलामा के काम गर्ने, ठ्याक्कै पुरै एउटा चार्ट बनाएर एउटा चाहिँ यो बेला यसपछि यो गर्ने, यसपछि यो गर्ने, पुरा सेड्युल बनाएर आफ्नो जीवन दिनचर्या सुरु गर्नुपर्छ। मैले ध्यान कसरी लाग्न सक्छ यसका पूर्वाधारहरूको विषयमा चर्चा गरेँ। अब थोरै ध्यानमा जाने विधिको विषयमा थोरै चर्चा गरौँ। विधि धेरै लामो केही गर्नु पर्दैन। आज बडो सरल विधि र सर्वाधिक महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा राम्रो ध्यानको विधि र अत्यन्तै सरल, सबैले गर्न सक्ने विधि म यहाँहरूलाई जानकारी गराउँछु। कम्मरलाई सिधा राख्ने, हातलाई यसरी सिधा राख्ने, ज्ञान मुद्रामा राखे हुन्छ। कम्मरलाई, घाँटीलाई सिधा गर्ने, बिस्तारै श्वास लिने, श्वास लिँदा हतार नगर्ने, बिस्तारै लिने, पुरा छाती पेट फुलोस्, पुरा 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 श्वास लिने, अनि बिस्तारै श्वास छोड्ने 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 छोड्ने, पुरा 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 छोड्ने, मलद्वारलाई खिच्दै माथि पुरा श्वास छोड्ने, बिस्तारै छोड्ने, फेरि बिस्तारै श्वास पुरा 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 श्वास लिने, फेरि बिस्तारै श्वास छोड्ने, हतार गर्नु हुँदैन। बिस्तारै श्वास लियो, बिस्तारै श्वास छोड्यो। यो एक पटक यसरी मैले श्वास लिएँ, अब बिस्तारै छोड्यो, पुरा छोड्यो, एक भयो, अनि फेरि लिएँ, फेरि छोडेँ, दुई भयो, पुरा लिएँ, पुरा छोडेँ, तीन भयो। यसरी 108 गर्ने, 108 पटकसम्म पुरा श्वास लिने र पुरा श्वास छोड्ने। 108, 107 होइन, 107 पनि होइन, 109 पनि होइन, ठ्याक्कै 108 पुर्याउनुपर्छ। र तपाईँ जब 108 गर्न सुरु गर्छौँ हामी, एक श्वास लियो छोड्यो, यो गनेपछि हाम्रो मन स्वतः एकाग्र हुन्छ। मन पनि श्वासमा गयो, किनभने गन्नु छ नि त। मन अन्त गयो भने गनाइ बिर्सिन्छ, फेरि 108 भनेको छ, 9 पुग्यो भने पनि भएन, 7 रह्यो भने पनि भएन, 8 पुग्नुपर्छ। हामी सजग हुन्छौँ, श्वासप्रति हामी एकाग्र पनि आफै हुन्छौँ र पुरा श्वास लिने छोड्ने 108 गर्ने। यसरी माला जप्नु हुँदैन, मालाले गर्ने होइन, यो सिधा मनमनले गर्ने। किनभने माला गर्ने भने मनलाई भाग्न सजिलो हुन्छ, श्वास पनि दिएको छ, अब मन कहाँ भाग्न सजिलो भयो, अब माला त हातले चलिरहेको हुन्छ नि, हातलाई बानी लाग्छ, हात चल्छ, होइन। माला नभएर आफैले गर्नु परेपछि मन बाध्य भएर श्वासमा एकाग्र हुन्छ, मन अन्त जान पाउँदैन। त्यसैले 108 पटकसम्म श्वास लिएर छोड्ने, टक्क 108 पुगेपछि स्थिर भएर बस्ने। अब दुवै आँखा बन्द गर्ने, बन्द आँखाले जस्तो देखिन्छ हेर्ने। दुवै आँखा बन्द छन्, बन्द आँखाले जस्तो देखिन्छ हेरिरहने, एक चित्त एक टक लगाएर हेर्ने, निरन्तर हेर्ने। अब यसरी हेर्दाखेरि भित्र दिव्य दृष्टि खुल्न सक्छ। आन्तरिक अर्को आँखा, तेस्रो आँखा सक्रिय हुन सुरु गर्छ, थर्ड आई क्रियाशील हुन्छ, तेस्रो नेत्र, र भित्र केही प्रकाशहरू, बत्तीहरू या कुनै प्रकारका चित्रहरू, तस्बिरहरू अनुभवमा आउन सक्छन्। जस्तो पनि भित्र आउँछ त्यसलाई सहज रूपमा लिने, तर जस्तो देखिन्छ हेरिरहने र साथमा आफ्नो याद। यदि हामीले बन्द आँखाले हेरिरहेका छौँ, ध्यानस्थ छौँ, हेरिरहेको छ एक ठाउँमा, तर आफूलाई छोड्यो, आफ्नो याद छैन भने केही काम लाग्दैन, कामै लाग्दैन। आफ्नो यादको साथमा म छु नि, आफ्नो हुनुको बोधको साथमा बन्द आँखाले जस्तो देखिन्छ हेरिरहनुपर्छ। आफूलाई छुटाएर हेऱ्यो भने केही अर्थ छैन, आफ्नो याद हुनुपर्छ।
आत्मस्मरण बिनाको कुनै पनि कर्मको केही अर्थ छैन। त्यसैलाई ऋषिहरू त पाप भन्छन्। आत्मस्मरण नभइकन गरेको काम त पाप हो भन्छन्। त्यसकारण आत्मस्मरण आफ्नो यादको साथमा बन्द आँखाले देखिने दृश्यको याद, बिस्तारै श्वास सामान्य भयो, श्वास आयो गयो, प्राकृतिक कर्मको याद, प्रकृतिले गरिरहेको छ नि, मैले श्वास फेरेको होइन, आफै चलिरहेको छ। श्वास भित्र आयो, श्वास बाहिर गयो, आफै भइरहेको छ। बस त्यसमा ध्यान। म जान्नेवाला हुँ, गर्नेवाला होइन। गर्नेवाला प्रकृति हो, श्वास चलाउनेवाला प्रकृति मैले चलाएको होइन, मुटु धड्काउनेवाला प्रकृति मैले धड्काएको होइन। शरीरमा जे जे भइरहेको छ यो मैले गरेको होइन, यो ईश्वरीय कर्म। मेरो शरीरमा यतिखेर जे जे भइरहेको छ यो मैले गरेको होइन, यो ईश्वरीय कर्म। आज म ईश्वरीय कर्ममा ध्यान लगाउँछु, आज प्रकृतिको कर्ममा ध्यान लगाउँछु। मेरो संकल्प हो म घटीमा पनि 15 मिनट आफ्नो शरीरमा शरीरका संवेदनाहरू, श्वास आयो श्वास गयो, बन्द आँखाले देखिने दृश्य, यी प्राकृतिक क्षेत्रमा म एकाग्र हुन्छु। मेरो मनलाई 15 मिनट कुनै पनि अवस्थामा बाहिर जान दिन्न, म आफूमा केन्द्रित रहन्छु। यो संकल्पको साथमा अनि ध्यान। लौ त कसरी ध्यान लाग्दो रहन्छ हेरौँ। शारीरिक अनुशासन, मानसिक अनुशासन, त्यसपछि ध्यान। ल अनि ध्यान लाग्दैन, अनि जीवनमा कसरी आनन्द आउँदैन, जीवनमा कसरी फुल फुल्दैन हेरौँ न ल। तर अनुशासनमा बस्न नचाहने, अराजक भइरहने, अनि मलाई ध्यान लागेन भनेर भन्ने हो भने त त्यो त सम्भव छैन। बिना अनुशासन केही पनि हुँदैन। यो तपस्याको सूत्रलाई फेरि बुझौँ। आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप, अनुशासन बिना हुन्न ध्यान, ज्ञान, मन्त्र, कुनै जप। धन्यवाद।